मृत्यु संस्कारको विषयमा छोटकारीमा यहाँ छ। जन्म पश्चात मृत्यु सत्य छ, तर कुन उमेरमा कुन ठाउँमा कस्तो प्रकारले मृत्यु हुन्छ भन्ने निश्चित छैन। जीवन अनित्य हो, कति उमेरमा मृत्यु हुन्छ भन्ने कुराको निश्चित हुँदैन। पञ्चतत्त्वले बनेको भौतिक शरीर मृत्यु पश्चात क्रमशः बाहिरी पञ्चतत्त्वमा विलीन भएर जान्छ। लामा बौद्ध गुरुहरूद्वारा गरिने मृत्यु संस्कारहरू, संस्कार विधिहरू इष्टदेवको साधना विधि, गुरु परम्परा र जातीय संस्कार अनुसार मण्डल, यज्ञ सजावट, तोर्मा बनावट, आकार, बाजा बजाउने ताल, विधि वाचनको लय भाकाहरू फरक फरक भए तापनि बर्दो थोटुल छेम्बो अन्तर्भव श्रवण महाविमुक्ति नै मूल आधारभूत ग्रन्थ भएको हुँदा विधि पद्धति भने सबैको एकै प्रकारको हुन आउँछ। यो महत्त्वपूर्ण कुरा छ हामी बौद्ध अनुयायीहरूको लागि। जस्तै हिन्दुजमहरूको मृत्यु संस्कार गर्ने विधि पद्धति लगभग लगभग सबैको एउटै छ। बौद्ध धर्म अनुसरण गर्ने समुदायमा मृत्यु संस्कार गर्ने विधि संस्कार चाहिँ समुदाय पछि नै फरक फरक संस्कार गरेको जस्तो, अनि ठाउँ क्षेत्र अनुसार पनि फरक फरक संस्कार अवलम्बन गरेको जस्तो हामीलाई लाग्छ। मैले यहाँ उल्लेख गरेको जस्तै गुरुजनहरू फरक फरक गुरुकुल परम्पराबाट दीक्षित भएर आएको हुनाले वज्रयानी बौद्ध तन्त्र अनुसार इष्टदेवहरू कुनै गुरुहरूले मृत्यु कार्य गर्ने बेलामा पूजा विधि आर्य अवलोकितेश्वरको विधिद्वारा मृत्यु संस्कार पूजा गरिन्छ। कुनै गुरुहरूले वज्रसातुको विधि अनुसार मृत्यु संस्कारको पूजा अन्त्येष्टि गरिन्छ। कुनै गुरुहरूले गुरु रिम्पोछे पद्मसम्भवकै विधिद्वारा मृतकको चाहिँ कार्य गरिदिनुहुन्छ। कुनै गुरुहरूले छिटो विधिबाट, यो इष्टदेवको विधिहरू फरक भएको कारणले बजाउने ताल फरक, यज्ञ सजावट तोर्माहरू फरक, अनि पढ्ने भाका लयहरू फरक, त्यो स्वाभाविक कुरा हो। संसारभरि भएको हिन्दुजमहरूको एउटै संस्कार आउनुको कारण के रहेछ भने गरुड पुराण भन्ने पुराण चाहिँ संसारभरि भएको हिन्दुजमहरूले अनुसरण गर्दो रहेछ। गरुड पुराणमा मृत्यु पश्चात गरिने कर्महरू संस्कारको बारेमा उल्लेखित भएको विधि पद्धतिलाई सम्पूर्ण हिन्दुजमहरूले चाहिँ अनुसरण गर्दो रहेछ। अनि हामी वज्रयानी महायानी बुद्धिज्महरूको मृत्यु संस्कारलाई अनुसरण गर्ने आधारभूत ग्रन्थ भनेको भर्दो थोटुल छेम्बो हो, भर्दो ग्रन्थ हो। भर्दो ग्रन्थ भनेको हाम्रो चाहिँ मापदण्ड भनौँ, हाम्रो संविधान भनौँ, मृत्यु कार्य मृत्यु संस्कार गर्ने सम्पूर्ण हामी बौद्ध धर्मावलम्बीहरूको सम्पूर्ण लामा गुरुहरूको पूजा विधि परम्परा फरक भए पनि भर्दो थोटल चाहिँ सबैको एउटै हो। कग्युपा, साक्यपा, घेलुकपा, निङमापा जुन परम्पराबाट दीक्षित भए पनि हाम्रो पूजा गर्ने शैलीहरू अलिअलि फरक होला। भर्दो थोटल ग्रन्थ भगवान बुद्धले निर्देशित गर्नुभएको मार्ग र विधि पद्धति त सबैको एउटै हो। यस विधि अनुसार रहेर हामीले कर्म गर्न सक्यौँ भने हामी सबैको तालमेल मिल्छ। लामा विधि अनुसार मानिसको मृत्यु हुन एकदम गाह्रो भइरहेको छ भने त्यति बेला एकजना दक्ष गुरुबाट विभिन्न विधिहरू वाचन गरेर सुनाउने परम्पराहरू, जस्तै वज्र छेद दोर्जे चोबाहरू पढेर सुनाउने जस्तो, ताकडोलहरू पढेर सुनाउने जस्तो परम्पराहरू सुनाउनु लाभदायक हुनेछ। त्यसपछि अवस्था अनुसार ताकडोल सुनाउने, थ्योडोल सुनाउने, सङ्केत विमुक्ति, श्रावण विमुक्ति ग्रन्थहरू क्रमशः कुनै गुरुहरूले अभिषेक र विभिन्न इष्ट देवी देवताहरूको परिचय दिनेको चाहिँ घोटीहरू, त्यस्तो विधिहरू सुनाउने सकेमा अत्यन्तै लाभदायक हुनेछ। मृत्यु हुनासाथ जसरी नानी जन्म हुँदा कुन समय र बारमा जन्मियो भन्ने आधारमा जन्म कुण्डली बनाइन्छ ज्योतिष अनुसार, त्यसरी नै कुन घडीमा मृत्यु भयो भन्ने विषय चाहिँ बौद्ध सिन्ची ज्योतिष अनुसार अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मृत्यु पश्चात गरिने विधिहरू, मैले मोटामोटी विधिहरू यहाँ कति धेरै बौद्ध संस्कार अनुसरण गर्दै पुस्तौँदेखि अनुसरण गर्दै आउनुभएको व्यक्तित्वहरू, समुदायको व्यक्तित्वहरू हुनुहुन्छ। यस्तो कुराहरू त के लेखिरह्यो होला भन्ने पनि लाग्छ होला, तर कुनै कुनै ठाउँमा त जस्तै उदाहरणको लागि कुनै कुनै हिमाली क्षेत्रमा तामाङ समुदाय, गुरुङ समुदायको कुनै कुनै कुनातिर त हामी बुद्धिस्ट हो, हाम्रो मृत्यु संस्कार लामो विधिबाटै गराउनुपर्छ भन्ने चेतना चाहिँ छ, तर त्यो संस्कार गर्ने बेलामा के सामग्रीहरू चाहिन्छ भने एक रीति पनि अनुभव नभएको व्यक्तिहरू पनि हुँदो रहेछ फेरि। अनि अल्मलिएर केही पनि मान्छे परिवारको सदस्य बितेर दुःखमा परेको छ, त्यसपछि यो सामानहरू यो विधि अनुसार यसरी गर्छ भने अनुभव नभएर झन् दुःखमाथि दुःख थपेको जस्तो, पीडामाथि पीडा थपेको जस्तो अनुभूति भएको हामीले धेरै देखिरहेको हुनाले त्यस्तो अवस्थाको व्यक्तिहरू लक्षित गरेर यो सामानहरू चाहिन्छ भनेर यहाँ अहिले त हामी बौद्धमा, स्वयम्भूमा, बौद्ध पसलहरूमा गयो भने अब रोसेक गर्ने, मृत्यु भइसकेपछि मृतकको अन्त्येष्टि गर्ने अवस्थामा चाहिने सामग्रीहरू दिनु भन्यो भने पसलेले पनि प्याकेजमा रेडी बनाएर दिने राम्रो छ नि। गाउँ कुनातिर त त्यस्तो पाउँदैन, त्यस्तो सामान खोजेर सामानै नपाउने ठाउँमा धर्मगुरुहरूले पनि यो सामान यो सामान भनेर मृतक परिवारलाई साह्रै दुःख पार्छ। पहिले नै हामी सबैलाई जानकारी भयो भने सजिलो भयो। यसले गर्दाखेरि त्यो सजिलो होस् भन्नको लागि केही सजी बुँदाहरू मात्रै मात्रै यहाँ खुलाउनु खोजेको। मृत्यु पश्चात गरिने विधिहरूमा फोवा गरिने, अन्त्येष्टि गरिने, स्याक्सुमको पूजाहरू गरिने, घेवा र तुलसीक पूजाहरू गरिने विधिहरू छ। कामा फोवा भनेको सङ्क्रान्ति भन्छ। फोवा धेरै प्रकारको भए तापनि आफू जीवित हुँदा आफैले नै ध्यान गरेर फोवाको अभ्यास गर्नुपर्छ। ngondro साधना गरेर पूर्वगत अभ्यास गरेर फोवा अभ्यास आफैले गर्न सक्यो भने असाध्यै लाभदायक हुन्छ। अरूबाट फोवाहरू गराइराख्नु पर्ने आवश्यकता पर्दैन नि, आफै फोवा प्र्याक्टिस गरेको छ भने। अनि त्यस्तो प्र्याक्टिस नभएको व्यक्तिहरूलाई त फोवाको आवश्यकता पर्दछ अनि फोवा गराउनु पर्ने हुन्छ तत्कालै। एक दक्ष गुरुले मृतकको विज्ञान हंसलाई ब्रह्मनाडीको माध्यमबाट बाहिर निकाली सुखावतीमा लीन गराउने पद्धतिलाई हामी फोवा भनिन्छ छोटकारीमा। अब अन्त्येष्टि फोवा भइसकेपछि बौद्ध सिन्ची ज्योतिष अनुसार शुभ अशुभ हेराई अन्त्येष्टि र अन्य संस्कारहरू गरिने दिन र घडी निर्धारण गरिन्छ। हाम्रो आफ्नै ज्योतिष पद्धति छ, आफ्नै ज्योतिष पद्धति अनुसार चाहिँ हामीले कर्म गर्नुपर्ने हुन्छ। हिन्दू ज्योतिष पद्धति, पञ्चाङ्ग ज्योतिष पद्धति र बौद्ध मञ्जुश्री ज्योतिष पद्धति अलिक फरक छ। हामी बौद्ध पूजा विधि अनुसरण गरेपछि बौद्ध ज्योतिष पद्धतिलाई नै हामीले अनुसरण गर्न सक्यौँ भने त्यो अनुकूल हुन जान्छ। बौद्ध सिन्ची अनुसार दूर परेको दिनमा मृतकको अन्त्येष्टि कर्म गर्न मिल्दैन भनिन्छ। दूर परेको दिन भनेको अहिले ज्योतिष पात्रहरू नेपालीमा पनि भएको पसलमा छुट पाइन्छ, हजुरहरूले हेर्न सजिलो पनि छ। नेपालीमा भन्दाखेरि भोट पात्रमा कुनै पनि महिनाको छेवा घे, छेवा चौगे, छेवा घिसागे भन्ने हुन्छ। नेपाली पञ्चाङ्ग पात्रमा चाहिँ शुक्ल अष्टमी, कृष्ण तृतीया, कृष्ण त्रयोदशी, यो तीनवटा दिनमा चाहिँ अन्त्येष्टि गर्नु हुँदैन बौद्ध सिन्ची अनुसार चाहिँ। किनभने यो तीनवटा दिनमा दूर परेको हुनाले अशुभ हुन्छ भन्ने ज्योतिष मान्यता रहेको छ। मृतकको अन्त्येष्टि गर्ने विधि संस्कार विभिन्न ठाउँ अनुसार फरक भए तापनि हिजो आज दाह संस्कार गरी अन्त्येष्टि गर्ने व्यापक भएको हुँदा दाह संस्कार भनेको आगोमा जलाएर रोसेक गरेर अन्त्येष्टि गर्ने। लामा विधि बौद्ध विधि अनुसार दाह संस्कार गर्दा रोसेक अग्नि हवन पूजा गरिन्छ। अग्नि हवन पूजा विधिमा व्यापक रूपमा गर्ने, मध्यम तरिकाले गर्ने, छोट कार्यमा गर्ने तीन प्रकारको विधिहरू बौद्ध धर्मको कुनै पनि विधिहरू तीन प्रकारको हुन्छ। व्यापक रूपमा गर्ने हो भने दिनभरि लगाएर गर्ने विधि पनि हुन्छ। छोट मध्यम विधिमा गर्ने हो भने बिहान थालेर दिउँसो सकाउने, छोट कार्यमा गर्ने हो भने 1 घन्टा 2 घन्टाभित्र नै सकाउने विधिहरू, संक्षिप्तमै गर्ने हो भने 20-25 मिनटभित्र नै सकिहाल्ने खालको विधिहरू पनि हुन्छ। जस्तो तन्काउँदै व्यापक रूपमा गर्न पनि मिल्यो, मध्यम विधि अनुसार गर्न, यो ठाउँ परिवेश परिस्थिति हेरेर चाहिँ यो विधि चाहिँ हामीले प्रयोग गर्न मिल्छ। पूजा सामग्रीहरू त यो धर्मगुरुहरूलाई आवश्यक परेन, विशेष गरेर गृहस्थी भक्तहरू, त्यसमा पनि धेरै बितिसकेपछि लामा विधि अनुसार मृत्यु संस्कार गर्नुपर्छ भन्ने ज्ञान नभएको व्यक्तिहरूलाई अलिकति सहयोग होस् भनेर थोरै यहाँ लेख्थ्यो। यतिमै सीमित हुन्छ भन्ने छैन। यो सेतो कपडा 3 मिटर त्योभन्दा बढी लाग्न पनि सक्छ मोटामोटी। आछेता चामल लगभग 3 किलो जति, बरपिपलको काठ नभए स्याउको काठ 1 मुठी, घिउ 1 किलो, खाने तेल 2 लिटर, दुबो घाँस 1 थाल, 1 अमृसो 1 मुठी, कुश अमृसो। अन्नहरू धान, गहुँ, जौ, सेतो तिल, केराउ, सरसों एक एक पाउ जति, 1-1 किलो जति, 5-5 किलो जति चढाए पनि हुन्छ। तर हामीले चाहिँ यहाँ चाहिँ नभएको ठाउँहरूमा चाहिँ यति यति भयो हुन्छ भन्ने तरिकाले लेखिएको हो। चढाएमा 1-1 किलो, धेरै चढाएमा। तोर्मा बनाउने पिठो 2 किलो, त्योभन्दा बढी लाग्न पनि सक्छ धेरै तोर्माहरू चढायो भने। 5 रङको कपडा टुक्रा एक थान, सुपरी र जडीबुटीको परिकार थोरै, चोखो पानी, अनि प्लास्टिक अथवा स्टिलको प्लेट थालाहरू चाहिँ 15वटा 20वटा जति प्लेटहरू भयो भने साह्रै सजिलो। प्लेटहरू नभएको ठाउँमा हामीले प्लास्टिकको प्लेटहरू पनि प्रयोग गर्न मिल्यो। झिन्सेको लागि सामानहरू लस्करै, त्यो पनि भएन भने 2-3 वटा बाटो भए पनि एकै ठाउँमा जम्मा पारेर पनि चढाउन मिल्छ। अनि स्याक्सुम पूजा बितेको 3 दिन 3 रात बितिसकेपछि स्याक्सुम पूजा गरिन्छ। मृत्यु भएको 3 दिन 3 रात पश्चात स्याक्सुम पूजा गरिन्छ। उक्त दिन मृतकको अचेत विज्ञान जाग्ने भएको हुँदा भर्दो देशना सुनाई मृतकलाई सुर सेङ्गो भोजन दान गरिन्छ। ती उक्त दिन चाहिँ पूजा विधि कुनै इष्टदेवको विधि अनुसार पूजाहरू गरेर अनि नेटेन मृतकलाई चाहिँ स्थानान्तरण गर्ने विधिहरू पनि पढिन्छ। विशेष गरेर भर्दोको टिचिङ नै महत्त्वपूर्ण चाहिँ जोड दिन्छ त्यति बेला। अनि भोजन दानहरू गराउने, सुरहरू चढाउने इत्यादि घेवा गर्ने मूल कार्य भयो। भर्दो थेटर अनुसार मृतक धुन्सिक साप्ताहिक तिथि अनुकूल पारी समय, परिवेश र परिस्थिति अनुसार व्यापक, मध्यम अथवा छोडकारी विधिबाट सम्पन्न गरिन्छ। अब घेवा गर्ने सन्दर्भमा बौद्ध विधि अनुसार भर्दो ग्रन्थमा उल्लेखित भएको बुँदा अनुसार बितेको 49 भित्र घेवा गर्नुपर्छ। 49 दिनमा गरे पनि भयो, अन्तिम साताको दिनमा। समय, परिवेश र परिस्थिति अनुकूल मिलाएर आज सोमबारको दिनमा बित्नुभयो भने अर्को सोमबारदेखि 7वटा सोमबार, 7वटा सोमबार मध्ये कुनै न कुनै सोमबार, 7वटा सोमबार चाहिँ हामीले आफ्नो क्षमता अनुसार पूजा सक्यौँ भने व्यापक, सकेन भने पनि मध्यम, त्यो पनि सकेन भने छोडकारीमा, त्यो पनि सकेन भने बत्ती बालेर मलम भनीहरू जप्दिने ठुलो कुरा हो नि। साता सातामा गरेको पूजाले चाहिँ ठुलो प्रभाव पार्छ उसको यात्रामा। अनि त्यो साता साताकै हामी सक्नेले त साता सातामै नेटन गरेर पूजाहरू गरेर प्रत्येक साता सातामा नै हामीले धुन्सिक पूजा गर्दा साह्रै नै राम्रो। अनि अन्तिम साताको दिन चाहिँ घेवा गर्न सक्यो भने साह्रै राम्रो। अहिलेको परिवेशमा आस्था व्यस्तको जीवन चक्रमा पहिलो सातामै छिटो घेवा उम्काउने यो संस्कार के रहेछ भने हिमाली क्षेत्रबाट बसाइ सर्दै सहर बजारमा बसियो अनि विभिन्न संस्कारबाट हामी चाहिँ भिज्दै आयो। अनि घेवा गर्ने भनेपछि विशेष गरेर हिमाली क्षेत्रमा घेवा गर्ने बौद्ध संस्कारलाई लिएर विभिन्न विकृति विसङ्गतिहरू, एक त लामा धर्मगुरुहरूले पनि यो तान्त्रिक विधि, पूजा विधिलाई ठिक ढङ्गले प्रयोग गर्नुभएको र ठिक ढङ्गले प्रयोग गर्नु नभएको त्यस्तो राम्रो पक्षहरू, कमी कमजोरीको पक्षहरू हामीले थुप्रै देख्न सकिन्छ। यसको प्रभाव चाहिँ जनमानस भक्तजनहरू जिन्दगहरूमा पनि यसको प्रभावले गर्दाखेरि विभिन्न अन्यलताहरू अनि सजिलो बौद्ध विधि अनुसार घेवा गर्ने विधि त सबैभन्दा सजिलो, जान्यो भने सजिलो, जानेन भने साह्रै नै गाह्रो, कस्तो संस्कार रहेछ भन्ने जस्तो पनि आभास हुँदो रहेछ। तर सबैभन्दा सजिलो। अनि कसै कसैलाई लाग्दो रहेछ बौद्ध विधि अनुसार घेवा गर्यो भने एकदम धेरै खर्च भएर महँगो हुँदो रहेछ। हामीले सजिलो चाहिँ थोरै मात्रै खर्च गरेर चाहिँ घेवा गर्ने खर्च नै नभए पनि आफूले मानेको गुरु कल्याण मित्रहरूलाई उहाँ मलमको लागि प्रार्थनाको लागि अनुरोध गरिदिए पनि घेवा हुन्छ। विकल्प धेरै छ, विकल्प धेरै छ हाम्रो चाहिँ। विकल्पै विकल्पको उपाय उपायको खानी भण्डार नै बौद्ध मार्ग हो। यस कारणले हामीले चाहिँ यो संस्कारलाई चाहिँ आफ्नो क्षमता अनुसार, आफ्नो परिस्थिति अनुसार हामीले परिचालन गर्न सकिन्छ। तर घेवा चाहिँ 49मा गर्नु, 49 दिनभित्र सक्यो भने चाहिँ अन्तिम दिन, सकेन भने हामीले त्यो 49 दिनभित्रको धुन्सेको तिथि पारेर गर्नुपर्छ। र शुद्ध तरिकाले धर्मगुरुहरूले पनि शुद्ध तरिकाले आफूले प्राप्त गरेको शिक्षा हासिल गरेको आधारमा चाहिँ विधिपूर्वक राम्रो बोधिचित्तको धारणा लिएर पितृको मृत्युको घेवा गर्नुमा चाहिँ धेरै ठुलो चाहिँ चुनौती हुन्छ। जीवित व्यक्तिको पूजा गर्नु र मृतकको पूजा गर्नुमा धेरै फरक छ। बितिसकेको मृतकले भर्दोको प्राणी चाहिँ ओङपो कुन्छौ थोक्मी घ्यु भन्ने एउटा शब्द श्लोक छ।
अभिधर्मकोशमा। बितेर गइसकेको मृतकको विज्ञानले त सबै देख्न सक्ने, बुझ्न सक्ने। अहिले जीवित अवस्थामा कुनै मान्छे अपाङ्ग हुन पनि सक्छ, हात खुट्टा नचल्ने व्यक्ति पनि मृत्यु भइसकेपछि अपाङ्ग हुँदैन, भर्दोको अवस्थामा उसको अपाङ्ग अनुभूति हुँदैन। जीवित अवस्थामा दृष्टिविहीन भएको व्यक्ति पनि भर्दोको अवस्थामा देख्न सक्ने शक्ति हुने, जीवित अवस्थामा कान सुन्न नसक्ने व्यक्ति पनि भर्तोको यात्रामा कान सुन्न सक्ने शक्ति हुन्छ। र ओङ्बो कुञ्चङ सबै ठाउँमा जुन स्थानमा चितायो त्यो स्थानमा तत्कालै पुग्न सक्ने शक्ति र क्षमता भएको हुनाले धर्मगुरुहरूले ठिक तरिकाले पूजा गरेको छ कि छैन भन्ने पनि उसले चाहिँ थाहा हुन्छ। अनि हामीले राम्रो पूजा गरेको छ भने उसले साह्रै चित्त दुखाउँछ, हामीलाई पाप लाग्छ। मृत्युको संस्कार चाहिँ राम्रोसँग गरिदिनु पर्ने धर्मगुरुहरूको चाहिँ धर्म हो, कर्तव्य हो। मृत्यु संस्कारको विषयलाई लिएर हामी जजमान आफ्नो जिन्दाहरूलाई धर्मगुरुहरूले दुःख दिने, भार पार्ने, एकदमै चाहिँ उनीहरूलाई चाहिँ समस्या माथि समस्या बढाउने खालको क्रियाकलाप हामीबाटै पो भइरहेको पो छ कि भन्ने चाहिँ धर्मगुरुहरूबाट पनि चिन्तन हुन आवश्यक छ। र मृत्यु संस्कारको विषयलाई लिएर गाउँ कुना दुर्गम क्षेत्रतिर त असाध्यै विकृति संस्कारहरू पनि हामीले देख्दै आएको। मान्छे बितेर त्यो मृतकको विज्ञानलाई मुक्ति गराउनको लागि पूजा गरेको छ, मृत्यु संस्कारमा आएको आगन्तुकहरूलाई भैँसी काटेर, कुखुरा काटेर, मासु र भात खुलाएर विवाहको पार्टी मनाएको जस्तो पनि हामीले देखियो कति गाउँतिर। त्यस्तो गर्यो भने मृतकलाई मुक्त गराएर बुद्ध भूमिमा पुर्याउनु हो कि मित्रलाई खुट्टामा तानेर तल नर्गततिर दुर्गतितिर लतरेर लैजाने जस्तो खालको कर्म चाहिँ हामीले भोग्नुपर्छ। त्यस्तो कर्म हामी कसैले पनि जुनै समुदायमा भए पनि मृतकको नाममा काट्ने, मार्ने, प्राणी हत्या गरेर मासु भात खुलाउने संस्कार चाहिँ हामीले बौद्ध धर्मको त्रिरत्नको अनुसरण गरेर बौद्ध विधि अनुसरण गर्यो भने अनि हामीले कर्म चाहिँ मार्ने, काट्ने, मासु खुलाउने गर्यो भने हामीले गरेको पुण्य सबै समाप्त हुन्छ। त्यो कर्म चाहिँ गर्नु हुँदैन। अनि धर्मगुरुहरू विशेष गरेर शील आचरणमा रहेर कर्म गर्यो भने त्यो कर्म चाहिँ शक्तिशाली हुन्छ। र धेरै जाँड रक्सीको प्रयोग हुन्छ धर्मपाल पूजाहरूमा, वज्रयानी तन्त्रहरूमा रक्सीको प्रयोग हुन्छ। तर त्यो रक्सी चाहिँ सेवन गर्नको लागि त्यो सेवन गर्नको लागि प्रयोग गरेको त होइन। मृत्यु संस्कारमा घेवा गर्ने ठाउँमा आएको कुनै कुनै ठाउँको विकृतिहरू हेर्दा धर्मगुरुहरू पनि टन्ना टन रक्सी खाएर बाटोमा लडेर बसेको जस्तो देख्ने, मृत्यु संस्कारमा आएको आफन्तहरू पनि टन्ना टन रक्सी खाएर बसेको देख्दाखेरि साह्रै नै विकृति हो यो चाहिँ। यसले चाहिँ बुद्ध धर्म र बुद्ध शासनको साह्रै ठुलो खिल्ली उडाएको छ। हाम्रो क्षेत्र, हाम्रो समुदायमा जहाँ धर्मगुरुहरूबाट भएको छ अथवा जजमानहरूबाट भएको छ भने यो संस्कारलाई हामीले छिटोभन्दा छिटो हामीले यसलाई चाहिँ शुद्धिकरण गर्नुपर्छ। यस्तो संस्कारमा हामी र धर्मगुरुहरू चाहिँ शुद्ध चित्तले कुनै पनि दान दक्षिणा र कुनै पनि मान मर्यादाको चाहिँ अपेक्षा नराखिकन शुद्ध चित्तले पूजा गरिदियो भने ठुलो पुण्य प्राप्त हुन्छ। सानो प्रसङ्ग म यहाँ जोड्न चाहन्छु। एक समयमा एकजना लामा चाहिँ 3 वर्ष गुफा बसेर निस्किनु भएछ। आफ्नो साइनोले आफ्नो फुपू पर्ने घरमा चाहिँ पूजा गर्न जानुभएछ। अनि हाम्रो चाहिँ हिमाली क्षेत्रमा पूजामा आउनुभएको लामाहरूलाई चाहिँ सकेसम्म मिठो खुलाउने, राम्रो मान मर्यादा गरेर चाहिँ ससम्मान गर्ने संस्कार छ। 3 दिनसम्म फुपूको घरमा पूजा गर्न आएको लामा चाहिँ 3 दिनसम्म साथी पनि ल्याएर पूजा गर्यो, खाना चाहिँ अलिक मिठो लागेन रहेछ लामालाई चाहिँ। अनि फुपूले पनि 3 दिनसम्म पूजा गर्यो, खाना त अस्तिभन्दा हिजो अलि नमिठो, हिजोभन्दा आज झन् नमिठो हो चाहिँ साह्रो रिस उठेछ अरे कि लामालाई चाहिँ। अनि 3 दिनमा चाहिँ आज पूजा पनि सक्ने, खाना पनि त्यति मिठो दिएन। फुपूले चाहिँ के भन्दो रहेछ भने, लामा गुरु अब तपाईँ त मेरो आफ्नै भदा, पूजा राम्रो गर्नुभएको छ, खानपिनहरू राम्रो खुवाउनु सकेन, दुःख सुख त्यस्तै भयो, गाह्रो नमान्नुहोस् है भन्दै खाना चाहिँ नमिठो ल्याउने फेरि। अनि लामालाई साह्रै रिस उठेछ। अनि पूजा सक्ने बेलामा चाहिँ खाजा ल्याउने बेलामा चाहिँ त्यो लामा चाहिँ त्यो पूजा गरेर बजाएर ढ्याङ्ग्रो बजाएर पढ्ने ठाउँमा चाहिँ सिरानी लगाएर मजाले सुतेर ढ्याङ्ग्रो बजाएर पढेछ उसको पाला चाहिँ। सुतेर ढ्याङ्ग्रो बजाएर पढ्ने बेलामा खाजा आइपुग्यो। फुपू चाहिँ खाजा ल्याएर आइपुग्यो, होइन के गरेको गुरु, यसरी सुतेर पनि ढ्याङ्ग्रो बजाएर पनि पूजा गर्न मिल्छ र भनेर सोधेछ कि। लामाले चाहिँ के भनेछ भने, अरू ठाउँमा त यसरी ढ्याङ्ग्रो बजाएर सुतेर पढ्न त नमिल्ने हो फुपू, आफ्नै फुपूको घरमा त भइहाल्यो नि भनेर।
गर्दाखेरि यसरी चाहिँ लामाहरूले पनि मलाई खाना मिठो दिएन, पक् यसलाई पनि म ठिक पार्छु भन्ने त व्यवहार चाहिँ गर्नु भएन। र पितृ कार्य गर्ने घेवा गर्ने ठाउँतिर पनि धेरै मिठो खानाको आशा गर्ने, धेरै राम्रो दान दक्षिणाको आशा गर्ने, धेरै राम्रो सत्कार सम्मानको आशा गर्यो भने कोर लाग्छ, हामीलाई ठुलो भार लाग्छ। त्यो आशा चाहिँ मनमा राखेर पूजा गर्यो भने त्यो पूजा शुद्ध पनि हुँदैन। त्यसकारण मनमा बोधिचित्त प्रकट गरेर निस्वार्थ भावले त्रिरत्नप्रति एउटा भरोसा विश्वासले हामीले पूजा गरेर चाहिँ राम्रोसँग घेवा परिणामन मुवा मलमहरू गरिदियो भने पुण्यको प्रभाव पर्छ उसलाई। त्यो विकृति विसङ्गतिहरू कुनै कुनै बेला त्यो बौद्ध धर्म अनुयायी समुदायमा पनि देखिन्छ, हिन्दू धर्म अनुसरण गर्ने समुदायमा कोही बेला हामीले सामाजिक सञ्जालतिर हेर्नुहोस् त पितृकार्य सकेर पुरेतलाई दक्षिणा दिने बार्गेनिङ नमिलेर झगडा गरेको पनि देख्छु कोही ठाउँमा। दक्षिणाको बार्गेनिङ नमिलेर क्या, अब कति दक्षिणा दिने म कबलेर ल्याउनु भयो पुरेतलाई, अन्तिम दक्षिणा दिने बेलामा पुरेत र जजमानको बिचमा बार्गेनिङ नमिलेर झगडा परेको बेला बेला भिडियोहरू चाहिँ भाइरल हुने गर्छ नि, आजभोलि भाइरल हुन्छ। अनि हामीले पनि यसरी चाहिँ खुलियाम जजमानलाई गुरुहरूले यो पूजा गरे बापत मलाई यति दक्षिणा दिनुपर्छ, यति दक्षिणा दियो भने म आएर पढिदिन्छु, यति दक्षिणा दिएन भने म आउँदैन भन्नु साह्रो गलत हो, विकृति हो, साह्रो दुःख लाग्दो कुरा हो यो चाहिँ। यो चाहिँ धर्मगुरुहरूबाट हुनु भनेको बुद्ध शासन पतन हुने सङ्केत हो। धर्मगुरुहरू कसैले पनि त्यो गर्नु हुँदैन। र यजमानले आफ्नो सो श्रद्धा भक्तिले गछेले जति चाहिँ श्रद्धापूर्वक दक्षिणा टक्राउँछ सहर्ष खुसीको साथ हामीले ग्रहण गर्ने हो अनि मुवा मलम गरेर हामी जाने हो। हाम्रो कर्तव्य त्यो हो। त्यो विकृति विसङ्गतिहरू चाहे जुनै क्षेत्रमा जुनै समुदायमा भए पनि बौद्ध धर्म विपरीत र बुद्ध शासन र शिक्षामै आँच आउने खालको संस्कार क्रियाकलापहरू धर्मगुरुहरूबाट पनि हुनु हुँदैन, जजमानहरू जिन्दाहरूबाट पनि त्यो संस्कार क्रियाकलापहरू हुनु हुँदैन। पितृकार्य घेवा गर्ने नाममा भएको विकृति विसङ्गतिलाई निराकरण गर्नको लागि बेला बखत गुरुहरू भक्तजनहरूको बीचमा प्रवचनहरू अन्तर्क्रिया कार्यक्रमहरू त भएको छ। अझै पनि धेरै गाउँ बस्तीहरूमा हुने विकृतिहरू धर्मगुरुहरूले पनि शुद्ध चित्तले पूजापाठ चाहिँ राम्रोसँग गरिदिने। अनि पूजापाठ गर्ने तरिकाहरू पनि वज्रयानी बौद्ध तन्त्रमा कुन पूजा विधि अनुसार वज्र नृत्यहरू कुन बेला कसरी प्रदर्शन गर्नुपर्छ त्यसको आफ्नै विधि र नियमहरू रहेको हुन्छ। पितृ कार्य गर्ने बेलामा नृत्य प्रदर्शन गर्नै नहुने त जस्तो त लाग्दैन, तर त्यो कुन विधि कुन समयमा प्रयोग गर्ने त्यसको अवस्था स्थितिहरू हुन्छ। त्यो प्रतिकूलको चाहिँ अवस्थाहरूमा पनि वज्र नृत्यहरू नृत्य पनि अब धर्म गुरु धारा परम्पराबाट शिक्षण हुँदै आएको परम्परा होइन, आफ्नो आफ्नो तरिकाले चाहिँ छाम नाच्ने। अनि त्यस्तो पनि फेरि एकदमै अब लामा पढाएको हो कि झाँग्री धामी पढाएको हो कि के पढाएको थाहै नहुने, पढ्दाखेरि लामा नै पढेको हुन्छ, भरे उफ्रिँदाखेरि फेरि धामी झाँग्री कामेको जस्तो पनि देख्ने, त्यस्तो त्यस्तो क्रियाकलापहरू चाहिँ हिमाली क्षेत्र गाउँ कुना काहीँ छ भने त्यो चाहिँ राम्रो होइन, विकृति हो। त्यसलाई चाहिँ हामी धर्मगुरुहरूले पनि राम्रो चाहिँ सल्लाह सुझाव दिएर सच्याउनु पर्छ। राम्रो भर्दोसँग सम्बन्धित नृत्यहरू पनि हुन सक्छ, जस्तै नर्कलोकको दृश्यहरू देखाउने, प्रेतलोकको दृश्यहरू देखाउने, पशुलोकको दृश्यहरू देखाउने त्यस्तो नृत्यहरू पनि हुन्छ। जस्तै जगत मुक्ति ढुवा कुण्डल थुक्जी छम्बो ढुवा कुण्डलको नेटेनहरू हेर्ने हो भने छलोककै दृश्यहरूको बारेमा परिचय दिलाउने, छिटो कर्लिङको नेटेनहरूमा पनि एकदम विस्तृत रूपमा छ नि, त्यो सबै परिचय दिने दृश्य देखाउन थाल्यो भने हाम्रो घेवा त धेरै दिनसम्म पनि सक्दैन। त्यस्तो त्यस्तो विधिहरू नभएको होइन, तर त्यसलाई हामीले चाहिँ विधि अनुसार समय अनुसार विधि अनुकूलताको कर्म गर्यो भने त्यो प्रभावकारी हुन्छ भन्ने चाहिँ सुझाव। र मृत्यु कार्य गर्ने सन्दर्भमा भर्दो थोटल अनुसार नै मृत्यु हुनुभयो 7 हप्तासम्म सोही बारको मृत्युको तिन्सुक तिथि, तिन्सुक भनेको साप्ताहिक भन्ने हुन्छ नेपाली भाषामा। साप्ताहिक भनेको आज सोमबारको दिनमा बित्यो भने अर्को सोमबार चाहिँ तिन्सुक पर्छ।
धुन्सिक गर्ने परम्पराहरू पनि अलिक फरक फरक त छ। आज सोमबारको दिनमा बित्यो भने अर्को आइतबार चाहिँ 7 दिन गर्ने प्रचलन पनि छ हिमाली क्षेत्रमा। त्यो नहुने होइन। पूजा र प्रार्थना र मोलम र पुण्य त जुन बार जति पटक गरे पनि पुण्य नै हुन्छ, तर त्यो बितेकै बार अनुकूल पार्दाखेरि अलिक बढी प्रभावकारी हुने, सुनमा सुगन्ध हुने, धेरै नै प्रभाव पर्ने कुरा चाहिँ वज्र जोग्पा छेम्पोको धेरै तन्त्रहरूमा उल्लेख भएको हुनाले यो चाहिँ स्पष्ट छ। सोही दिनमा नै हामीले सोही बार नै अनुकूल पारेर गर्दाखेरि धुन्सिक तिथि भनेको आज सोमबारको दिनमा बित्यो भने अर्को सोमबार पहिलो धुन्सिक पर्यो, पहिलो धुन्सिक, दोस्रो धुन्सिक, तेस्रो धुन्सिक, चौथौँ धुन्सिक, पाँचौँ धुन्सिक, छैटौँ धुन्सिक, सातौँ धुन्सिक भनेर गर्नु पर्यो हामीले, होइन? पहिलो साप्ताहिक पूजा, दोस्रो साप्ताहिक पूजा, तेस्रो साप्ताहिक पूजा भने अब हामी लामाहरूले चाहिँ धुन्सिक ताङ्बो, धुन्सिक निबा, धुन्सिक सुम्बा, धुन्सिक शिवा, धुन्सिक ngaबा, धुन्सिक टुबा, धुन्सिक धुम्बा चाहिँ 49 पुरा हुन्छ पूजा। त्यसै त्यो धुन्सिक पारेर गर्नु, घेवा गरे पनि धुन्सिक पारेर गर्दाखेरि एकदम राम्रो। पितृको लागि पुण्य सञ्चय गर्ने कर्महरू पनि धुन्सीको तिथि पारेर गर्दाखेरि असाध्यै राम्रो हुने भर्दो ग्रन्थमा नै प्रष्ट उल्लेख छ यो कुरा। उक्त धुन्सीका दिनहरूमा मृतकलाई असाध्यै दुःख पीडा हुने भएको हुनाले मृतकको लागि पूजापाठ गरी पुण्य सञ्चय गरेमा अत्यन्तै लाभदायक हुनेछ। साप्ताहिक विधि जुन बारमा मृत्यु भयो सोही बार उसको धुन्सिक पर्दछ। जस्तै आइतबार बितेको मृतकको तिथि आइतबार नै कायम गरिन्छ भने 7वटै आइतबार उसको धुन्सिक तिथि पर्ने भएको हुँदा कार्य गर्दा अनिवार्य धुन्सिक तिथि अनुकूल पारेर गर्नुपर्दछ भन्ने एउटा मापदण्ड छ। लामा बौद्ध विधि अनुसार पितृकार्य विभिन्न जाति र क्षेत्रीय संस्कारलाई समावेश गरी फरक फरक शैलीमा गरेको पाइन्छ। लामा बौद्ध ग्रन्थमा पितृकार्य गर्दा क्रिया बस्ने, नुन तेल बार्ने, कपाल काट्ने, जुठो बोक्ने इत्यादि संस्कार चाहिँ कतै उल्लेख भएको पाइँदैन। यो चाहिँ अन्य धर्म संस्कारबाट आयातित संस्कार भएको हुनाले विशुद्ध बौद्ध धर्मावलम्बीहरूले चाहिँ क्रिया बस्ने, नुन नखाइकन बस्ने, कपाल काटेर सेतो कपडा बेरेर बस्ने संस्कार चाहिँ बौद्ध धर्म अन्तर्गतको संस्कार चाहिँ होइन। बौद्ध मार्गीहरूले क्रिया बस्नुको यो क्रिया बस्नु, बुवा बित्यो भने, आमा बित्यो भने छोराछोरीहरू क्रिया बस्ने चलन छ हिन्दूजममा। क्रिया बस्नुहुन्छ, क्रिया बस्ने छोराले क्रिय पुत्र भन्छ, क्रिया बस्ने छोरीले क्रिय पुत्री भन्छ, होइन? अनि बौद्ध धर्ममा चाहिँ बुवा आमाहरू बित्यो, परिवारको कुनै सदस्यहरू बित्यो भने त्यो परिवारको सदस्यले चाहिँ जुठो बोकेर क्रिया बसेर चाहिँ पुण्य गर्ने संस्कार चाहिँ छैन, क्रिया बस्नु पर्दैन। बौद्ध मार्गीहरूले क्रिया बस्नुको सट्टामा सकेसम्म 7 सातासम्म, नसके पनि 3 सातासम्म पञ्चशीलको नियम पालना गरी मृतकको लागि पुण्य सञ्चय गरेमा अपार पुण्य लाभ हुनेछ भन्ने कुरा। अब 49 दिनसम्म पञ्चशील पालना गरेर बस्नु, पञ्चशील भन्दा ठुलो क्रिया र ठुलो व्रत त अरू केही पनि छैन। त्योभन्दा माथिको व्रत भिक्षु भिक्षुनीले पालना गर्ने व्रतको नियमहरू त छ। यद्यपि हामी सर्वसाधारण भक्तहरूले त पञ्चशील पालना गरेर बस्नु भनेको ठुलो व्रत बस्नु हो। पञ्चशील पालना गरेर मृतकको नाममा जति सक्दो मनी गर्ने, मलम गर्ने, दानहरू पनि सक्यो भने गर्ने, नसक्यो भने आफूले चाहिँ छोपाहरू पूजाहरू चढाउने, पुण्य सङ्कलन गर्ने काम जति गर्न सक्यो भने त्यसले पितृलाई ठुलो लाभदायक हुनेछ। समयको पाबन्दी छ। आजको विषयवस्तु हामी हिमाली क्षेत्रमा लामा विधि बौद्ध विधि अनुसार मृत्यु संस्कार गरिने समुदायमा एउटै नियम एउटै संस्कार नहुनुको कारण अर्को पनि के छ भने आफ्नो जातीय र क्षेत्रीय संस्कार सँगै जोडेर सँगै मिसाएर संस्कार गर्ने कारणले पनि फरक फरक शैलीमा देखा परेको। जस्तै भर्दो थेटोल अथवा छिटो कर्लिङ भन्ने पाठ पढ्यो भने त्यो छिटो कर्लिङको पाठ विधि, भर्दो थेटोलको पाठ विधि त तामाङ समुदायको भर्दो थेटोल छुट्टै, गुरुङ समुदायको छुट्टै, शेर्पा समुदायको छुट्टै, टिबेटन समुदायको छुट्टै त हुँदैन। धर्मग्रन्थ र बुद्धको मार्ग त जुन समुदायको पनि एउटै हो। त गर्ने बेलामा किन फरक पर्यो भन्दाखेरि तामाङ समुदायले तामाङकै संस्कार मिसाउने, थकाली समुदायमा थकाली संस्कार मिसाउने, गुरुङ समुदायमा गुरुङकै संस्कार मिसाउँदाखेरि हामी अल्मलिएको चाहिँ हो। आफ्नो आफ्नो जातीय संस्कार मिसाउँदाखेरि अल्मलिएको हामी चाहिँ जातीय संस्कारलाई समय परिवेश अनुसार परिमार्जित गर्न सक्छ, तर मूल चाहिँ विधि आधारभूत ग्रन्थ भर्दो थेटोल ग्रन्थको विधि र पद्धतिलाई मूल प्राथमिकतामा राखेर कार्य गर्यो भने हामी विधि र पद्धति सबैको एउटै हुन आउँछ भन्ने विशेष सुझाव। र अर्को विषयवस्तु चाहिँ भोट भाषा सम्बन्धी थोरै यहाँ बताउन चाहन्छु। भोट भाषा भनेको अहिले पछिल्लो समयमा सम्भोट भाषा, सम्भोट लिपि सिक्ने चासो बढ्दै गएको छ। काठमाडौँमा धेरै गुरुहरूले, लोपेन खेम्पोहरू, लोपेनमाहरू, अनिलाहरूले सम्भोट लिपि सिकाउने क्लासहरू सञ्चालन गर्नुभएको छ। र कति कतिलाई फेरि यो सम्भोट लिपि र भोट भाषा भनेको चाहिँ टिबेटनको हो, टिबेटनहरूले पढ्ने हो, हामी शेर्पाहरू, तामाङहरू, गुरुङहरूले चाहिँ यो चाहिँ पढ्नु आवश्यक छैन भन्ने पनि कुनै कुनैले त्यस्तो तर्क पनि दिँदो रहेछ। यसकारण यो कुरोलाई स्पष्ट पार्नु आवश्यक छ। भोट भाषा भन्नु र टिबेटन भाषा भनेको फरक चिज हो। भोट भाषा भनेको चाहिँ टिबेटन भाषा पनि भोट भाषै हो, शेर्पा भाषा पनि भोट भाषै हो, गुरुङ भाषा पनि भोट भाषै हो, तामाङ भाषा पनि भोट भाषै हो। यो कुरा चाहिँ हामी स्पष्ट हुन नसकेको कारणले गर्दाखेरि भोट भाषा भनेको टिबेटनको मात्रै हो भन्ने चाहिँ गलत धारणा हो। त्यो चाहिँ भोट भाषा हामी सबैको माउ भाषा हो। बोल्ने क्रममा परिवेश अनुसार तामाङ, शेर्पा, गुरुङ, थकाली, हुम्ला, जुम्ला, डोल्पाको समुदायको भाषागत रूपमा हेर्दा अलिअलि फरक त छ नै। यद्यपि हामी जस्तै संस्कृत भाषा चाहिँ मदर ल्याङ्ग्वेज हो नि, माउ भाषा, नेपाली, हिन्दी, उर्दू, मराठी, बङ्गाली भाषाहरूको माउ भाषा संस्कृत हो। संस्कृत राम्रो जान्यो भने नेपालीको साहित्यिक शब्दहरू आफै खोलेर आउँछ, किनभने संस्कृत त आमा हो। त्यस्तै भोट भाषा भनेको आमा हो। फेरि भोट भाषा जान्यो भने तामाङ भाषा, शेर्पा भाषा, गुरुङ भाषा, थकाली भाषा, मनाङ्गे भाषा, हुम्ला, जुम्ला, डोल्पाको भाषाहरूको मूल मूल चाहिँ साहित्यिक शब्दहरू खुलेर आउँछ। फेरि यो कुरा चाहिँ हामीले बुझ्न नसक्दा, बुझाउन नसक्दा कि टिबेटन भाषा होइन भोट भाषा, टिबेटन भाषा हो भने चाहिँ एकजना लामाले, जस्तै उदाहरणको लागि एकजना गुरुले चाहिँ अब खेतोङमा पढेर सेरब के फर्दैछ म तोङबैन सुक तोङबैन छ्रो तोङबैन भनेर पढेको चाहिँ एकजना टिबेटन भाषा खरर पढ्न सक्ने आमालाई छेउमा राखेर पढेर सुनायो, त्यो आमाले एक अर्थ पनि बुझ्ने होइन के अरे। अब त्यो टिबेटन भाषा हो भने त छेउमा बसेको टिबेटन आमाले बुझ्नु पर्थ्यो नि त, बुझ्दैन नि। कारण त्यो हो। यस कारणले गर्दाखेरि चाहिँ यो भाषा चाहिँ किन महत्त्व छ भन्दाखेरि अहिले यो संसारमा भगवान तथागत बुद्धले दिनुभएको 84,000 धर्म उपदेश, शास्त्र, सूत्र, तन्त्र, शास्त्र जति भोट भाषा लिपिमा उपलब्ध छ त्यति विश्वको अन्य कुनै पनि भाषा लिपिमा छैन। धनी हो भोट बौद्ध दर्शन र बौद्ध साहित्य र बौद्ध ग्रन्थहरूको सबैभन्दा धनी, सबैभन्दा बौद्ध इतिहास र बौद्ध ग्रन्थ, बौद्ध साहित्यको भण्डार हो। बौद्ध दर्शन र बौद्ध साहित्यको गहिरो अध्ययन र अभ्यासमा जाने हो भने भोट भाषा लिपिको अध्ययन नगरिकन बौद्ध धर्मको अध्ययन अनुसन्धानमा जानु सम्भव नै छैन। जति पनि सिद्धिहरू प्राप्त गरे भारतवर्षमा भोट भाषामा पनि 8औं शताब्दीदेखि यता अनुवाद हुँदै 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 कङ्ग्युर अनुवाद भयो, तेङ्ग्युर अनुवाद भयो। आज संस्कृत र पाली भाषामा त सीमित मात्रै छ। भोट भाषा लिपिमा जति उपलब्ध छ त्यति विश्वको अन्य कुनै पनि भाषामा छैन। यस कारणले भगवान बुद्धले दिनुभएको मार्गदर्शनलाई गहिरेर अध्ययन अनुसन्धान अभ्यास गर्ने हो भने भोट भाषा लिपिमा जति उपलब्ध छ त्यति अन्य कुनै पनि भाषामा छैन। एक नम्बर कुरा त्यो हो। दुई नम्बर कुरा चाहिँ हामी हिमालय क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण जात जातिहरूको भाषाको उच्चारणलाई समेट्न सक्ने एउटै लिपि चाहिँ सम्भोट लिपि हो। फेरि तपाईँ तामाङ भाषा बोल्नुहोस्, शेर्पा भाषा बोल्नुहोस्, देवनगरी लिपिमा लेखेर तामाङ भाषा शेर्पा भाषा बोल्यो भने त्यसको प्रोनाउन्सिएसन चाहिँ गलत गलत आउँछ। तर सम्भोट भाषा सम्भोट लिपिको आधारमा शेर्पा भाषा प्रयोग भयो, तामाङ भाषा प्रयोग भयो भने यसले सही उच्चारण टिप्न सक्ने, किनभने त्यो त माउ भाषा हो, माउ लिपि हो। यही कुरालाई बुझाउन नसक्दाखेरि हामी चाहिँ यो टिबेटनको हो भनेर हामी एक थरी चाहिँ पन्छेर बसेर त्यो हामी आफैले घाटो हुन्छ। र हाम्रो सम्पूर्ण कला संस्कृति आज त्यत्रो वज्र नृत्य प्रदर्शन गर्यो, यो कला संस्कृतिको सम्पूर्ण स्रोत नै यो भोट भाषा लिपिमा लिपिबद्ध छ, सुरक्षित छ। यति कुरा यहाँहरू समक्ष जानकारी गराउँदै आज प्रवचनको अन्तिम दिन शुक्ल दशमीको पुण्य दिन 10 करोड वज्र गुरु मन्त्र जप साधना पूजा अनुष्ठान मैले अत्यन्तै भव्य रूपमा सफल भएको महसुस गरिरहेको छु। यो आयोजक परिवारको श्रद्धेय खेन रिम्पोछे पेमा छेरिङज्यूलाई विशेष साधुवाद दिन चाहन्छु। उहाँको सम्पूर्ण टिमले गर्नुभएको यो त्याग तपस्या र यस दोलखा चरीकोट यो भीमेश्वर नगरपालिका, प्रदेश सरकार, स्थानीय सरकार सबैको चाहिँ आफ्नो तह तबकाको सहयोग समर्थन र श्रद्धालु भक्तजनहरूको सहयोग समर्थन र सम्पूर्ण धर्म गुरुहरूको सहयोग समर्थनले यो कार्यक्रम चाहिँ अत्यन्तै राम्रो पुण्य सञ्चयको एउटा विशाल अवस्था सौभाग्य प्राप्त भएको मैले अनुभूति गरेको छु। यो पुण्यको प्रभावले विश्वमा अहिंसा परम धर्म बौद्ध शिक्षा शासन संसारभर सब विस्तार भएर जाउन्। शासनधार परम पूजनीय गुरुवरहरू सबैको चिरञ्जीवी दीर्घायु हुन सकुन् र सम्पूर्ण भिक्षु भिक्षुनी उपासक उपासिकाहरू बुद्धको शील समाधि प्रज्ञाको शिक्षालाई पालना गरेर जीवन सार्थक बनाउन सकुन् र ठिक समयमा वर्षात भएर कोही पनि अनिकाल मृत्यु हुने, विभिन्न महामारी, अकाल विकाल, विभिन्न झगडा, महामारी, यो सम्पूर्ण चाहिँ समस्याहरू सबै समाधान भएर विश्वमा सम्पूर्ण जगत प्राणीले एउटा सुख र शान्तिको सास फेर्न सकुन् र सबै प्राणी नै एउटा बुद्धले दिनुभएको शिक्षा, अहिंसाको शिक्षा र मार्गमा लागेर सबैले आफ्नो जीवन सार्थक बनाउन सकुन् भन्ने यही प्रार्थनाको साथ मेरो धर्मदेशलाई यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलम, समस्त प्राणीको कल्याण होस्।